आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल अनि पञ्चाङ्ग लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू रहने गर्छन्, जस्तो राम्रो समय कुन समय हो विशेष काम गर्नका लागि र अलिकति सावधान रहनुपर्ने समय राहुकाल कुन समय हो, अनि सँगसँगै आज के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम गर्न सायद जुरेका छन्, यी सबै कुराहरू राशिफल सँगसँगै हुन्छन् भने अन्य धेरै जानकारीहरू हामीले भरसक तपाईलाई प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। आज हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग अनि राशिफल। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 24 गते बुधबारको लागि सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। आज मिति 2075 साल असोज महिनाको 24 गते बुधबार, इस्वी सन् 2018 अक्टोबर महिनाको 10 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल संवत् 1138 कौलाथ्व, आश्विन शुक्ल पक्षको प्रतिपदा तिथि। आज घटस्थापना दिन हो भने आज प्रतिपदा बिहान 7:59 मात्र रहन्छ। यस अर्थमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले आजको घटस्थापनाको साइत बिहान 7:15 तोकेको छ। सँगसँगै आज चन्द्रमाको राशि तुला राशिमा पश्चिम दिशामा हुन्छन्। त्यस अर्थमा पश्चिम दिशाबाट यात्रा निस्कनु अथवा दक्षिण दिशाबाट यात्रामा निस्कनु राम्रो मान्छ। यो कुरा रहेको छ भने घटस्थापना गर्दा पनि एक पटक पश्चिमबाट परिक्रमा गरेर, मन्दिरलाई परिक्रमा गरेर हुन्छ कि होइन, अथवा तपाईको घरमा कुनै देवस्थान अथवा विशेष किसिमको बोट बिरुवाहरू छन्, बर पिपल कुश अथवा तुलसीको मोड छ भने पश्चिमबाट एक फन्का घुमेर अनि घटस्थापना गर्नुभयो भने राम्रो हुन्छ। बिहानको 7:15 विशेष साइत छ स्थापना गर्नका लागि। घटा तयारी अवस्थामा राख्ने र ठिक राख्दाखेरि त्यहाँ जहाँ लगेर राख्नुहुन्छ त्यसलाई 9 दिनसम्म नचलाइकन एकै ठाउँमा स्थिर रूपमा राख्नका लागि स्थापना गर्ने साइत हो 7:15। सँगसँगै नक्षत्रमा चित्रा नक्षत्र परेको छ भने योगमा वैधृति योग परेको छ, करणमा ववकरण परेको छ भने आनन्दादि योगमा कालदण्ड योग परेको छ। शारदीय नवरात्र आरम्भको दिन हो। यसका बारेमा हामीले केही कुराकानी चर्चा परिचर्चा गरिसकेका छौँ। आज नलास्वने घटस्थापनापूर्वक जमरा राख्ने यो कुरा रहेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। खर्च बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सफल भइनेछ।
वृष राशि,
वृष राशिका लागि भने काममा अवरोध आउन सक्छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने काममा सहयोगीहरू पछि हट्नेछन् भने प्रतिस्पर्धीहरूले सताउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राख्नुभयो भने राम्रो हुन्छ भने साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने खानपानको असावधानीले स्वास्थ्यमा कमजोरी पो ल्याउँछ कि भन्ने संकेत गर्दै यो कुरा विचार गर्नुहोला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला कि भन्दै यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। बेसुरमा वचन दिने बानीले अप्ठ्यारोमा पर्न सकिन्छ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने अरूको मात्र भर पर्नाले आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पो पाइने हो कि भन्ने संकेत गर्दै यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। बोलीको भरमा महत्त्वपूर्ण काम सम्पादन हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने समयमा हिम्मत गर्न नसक्दा पछि परिनेछ। पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिएला।
मकर राशि,
मकर राशिका लागि भने काम बिग्रने डरले सताउनेछ।
प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिने किसिमको राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मेहनतले विशेष उपलब्धि आर्जन हुनुका साथै मान सम्मान समेत प्राप्त हुने समय छ। सहयोगीहरू जुट्नाले उत्साह जाग्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। स्वास्थ्यमा लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ 24 गतेका लागि विशेष काम गर्ने राम्रो समय। यो चाहिँ अन्य काम गर्ने विशेष काम गर्ने समय अन्तर्गतको कुराकानी हो। दिउँसो 2:03 देखि 3:03 चन्द्रहोरा छ। चन्द्रहोराको बेलामा विशेष काम गर्नुभयो भने राम्रो हुन्छ। अघि हामीले बताएको घटस्थापना अन्तर्गतको प्रतिपदाको साइत बिहान 7:15 यो अलग प्रसङ्गसँग सम्बन्ध राखेका हौँ भने कतिपय स्थितिमा बिहानै सबेरै सबै काम गर्न मिल्दैन। यस अर्थमा हामीले हरेक दिन चन्द्रहोराको समयलाई लिएर विशेष काम गर्ने, सामान्य अन्य कुनै कामहरू गर्नका लागि समय छुट्याएका हुन्छौँ। सँगसँगै 24 गतेका लागि राहुकाल मध्याह्न 11:49 देखि दिउँसो 1:16 रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ मुद्दा मामिला आउन सक्छन् अथवा पूजापाठमा बाधा व्यवधान आउन सक्छ अनि सँगसँगै सामाजिक काममा पनि बाधा व्यवधानहरू आउन सक्छन् भनेर बताइएको छ। यस अर्थमा राहुकालमा कहिले पनि विशेष काम नगर्नुहोला। सँगसँगै 24 गतेका लागि यात्रामा निस्किँदा केही रसिलो किसिमको वस्तु खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि कुनै पनि दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि बच्नुहुन्छ भने पछि कालान्तरमा राम्रो हुने काम गर्न सक्नुहुनेछ। आज तपाईँको दिमागले यो काम गर्नेछ। यो चाहिँ रसिलो किसिमको वस्तु खानुभयो भने र सँगसँगै गर्भवती महिलाले यदि यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहिआएको छ। यसका लागि यसलाई दोह द भनिन्छ। सँगसँगै 24 गतेका लागि साइत जुरेका राम्रा कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार गृह आरम्भ गर्न, अध्ययन गर्न, धातुक्रिया, जागिर प्रारम्भ गर्न, वाद विवादको काम, पन्ना, हरियो वस्तुको काम राम्रो जुरेको छ। यो रह्यो पञ्चाङ्ग अनि राशिफल। तपाईँ हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट अन्य कस्ता कुराहरू तपाईँ चाहनुहुन्छ? कुनै सुझाव, प्रतिक्रिया, जिज्ञासा भए हामीलाई पठाउन सक्नुहुन्छ। युट्युब च्यानलमा हामीले तपाईँका लागि राशिफलदेखि लिएर अन्य सबै कुराहरू भोलिको राशिफलका लागि आज नै बेलुका 5 बजेतिर युट्युबमा राख्ने गरेका छौँ। सर्च गर्न सक्नुहुन्छ तुलसी गुरु 9841405073, यही नम्बरमा सर्च गर्नुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँ काठमाडौँ उपत्यकाको नजिकमा हुनुहुन्छ, हामीलाई भेट्न आउन चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ, टेलिफोन गरेर आउन सक्नुहुन्छ वा अलिक टाढा हुनुहुन्छ, आउन गाह्रो छ भने टेलिफोनबाटै पनि तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान टिपाएर चिना, कुण्डली, वास्तु, साहित्यहरूका मुहुर्तहरूका बारेमा कुराकानी सोध्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब हामी बिदा माग्ने बेला भएको छ। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले। सुनेर साथ दिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद र साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।